जय माता।
के गर्ने अब यस्तै छ।
राम्रो रहेछ ल।
मैला टिप्दिनु हुन्छ पखाला लान्छ नि।
मन्दिर नगर पछि अनि ऊ हुन्छ क्या, अब कहाँ कहाँ गइसकेपछि बिमारी।
पछिल्लो मैलाहरू टिप्दिनु।
ओ त्यहाँनिर मान्छे हुनुहुन्छ एकजना। ल हामी चाहिँ अहिले जुम्लाबाट खलङ्गा बजारबाट हाम्रो ग्रुप कासको डक्टरहरूको ग्रुप यहाँ हामी बाशीमालिका अब त्यो डाँडा देखेको छैन, त्यसको टुप्पामा छौँ, जाँदैछौँ।
लगभग जुम्लाबाट 4 घन्टाको बाटो हिँडिसकेपछि अब यहाँको लोकल मान्छेहरूलाई त 3 घन्टामै पुग्ने रहेछन्। हामी जस्तो बाहिरको मान्छेले चाहिँ लगभग 4 घन्टाको उकालो चढिसकेपछि एकदम रमाइलो ठाउँ बाशीमालिका पुग्दो रहेछ। त्यहाँ चाहिँ हाम्रो मन्दिर पनि छ जुन भिडियोमा देखिरहेको छ, एकदम धार्मिक स्थल पनि र पुरै जुम्ला राम्रोसँग देखिने ठाउँ रहेछ है। ल यो हामी आजको भ्लगमा हेर्छौँ है त।
अब हामी जाँदै गरौँ, अगाडि हिँड्दै गरौँ। पछाडिको मान्छे चाहिँ सायद अलिकति टाइम लाग्न सक्छ।
बुढाहरू धेरै खोकिरहेको छ जिन्दगी।
बुढाहरू खोक्नै पऱ्यो नि अब, होइन? अब बुढा बुढा भएपछि अब हामी यङ मान्छे अगाडि हिँड्नै पऱ्यो। सायद अब 1-1.5 घन्टा अझ लाग्ला। यस्तो जाडो बादल लागेको ठाउँमा पनि पसिना आइरहेछ होइन?
चप्पल लगाएर आएको त
अनि के बिच बिचमा दाउरा काट्दै जानुहुन्छ कि?
नाइ, यतै छ
त्यही पुगेको ठाउँ हो भन्ने।
ए बाशीमालिकै पुग्नुहुन्छ?
बाटो तल छ, बाटो त्यही छ।
अनि हामी तपाईँहरूलाई कति घन्टा लाग्छ?
हामीलाई अहिले अब 9 बजे पुग्छौँ हामी।
9 बजे। हामीलाई चाहिँ
तपाईँहरू ढिलो गएपछि 10 बजीतिर पुग्नु होला।
ए जाऊ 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 बाशीमालिका,
बासी मालिका माइती जय भन्नु जाने हो।
बाशीमालिका माइकी जय।
के घुम्न?
हजुर दर्शन गर्नलाई।
ए
अनि तपाईँहरू चाहिँ के दाउरा लिने कि के गर्ने?
हामी दाउरा लिन
ए अनि पुरुष मान्छे आएका छैनन्
पुरुष आउनु
किन नि?
पुरुष बोक्दैनन् यहाँतिर, पुरुषले दाउरा बोक्नुहुन्न अरे,
हामीलाई
त्यो त गलत हो नि त।
पाप लाग्छ अरे।
है त्यो त गलत हो।
खोइ आउनु
अब आफ्नो ठाउँ ठाउँको चलन।
पात त लाग्दैन, पात त लाग्दैन।
खानलाई चाहिँ तिन पाती खाने हो क्या?
जुम्लाकी महिलाहरूलाई धेरै दुःख छ क्या, सब के अरे महिलाले गर्नुपर्छ।
हो मोटा गर्ने त्यो त गलत हो दिदी,
गलत हो, अब भन्नु
भन्नु पर्यो नि। अब हेर्नु पाउने बेलामा चाहिँ छोरा पाउनु पर्ने रे, काम गर्ने बेला चाहिँ छोरी।
छोरा पाउनु पर्ने त पर छोरी पाए पनि त छोरी श्रीमती छोरी पाए भन्दा बुझ्ने।
अब होइन सुन्नु न, पाउने बेला चाहिँ छोरा पाउनु पर्ने रे, काम चाहिँ छोरीले गर्नुपर्ने। अब हेर्नु है, हामी अस्पतालमा काम गर्छौँ नि, जताउनलाई चाहिँ छोरी चाहिन्छ, केटी बिरामी भयो भने केटी डाक्टर चाहिन्छ।
छोरा पाएर त भक्ति गर्ने।
अनि म कतिचोटि भन्छु दिदी, पहिला छोरी पाउनुहोस्, पढाउनुहोस्, अनि जताउनुहोस् छोरी। आफू चाहिँ छोरी नपाउनु।
अहिले तर छोरी एक दुई छोरी भएपछि खाइदिने
अहिले प्रधानमन्त्री छोरी भयो थाहा पाउनु भएन?
त्यो किन बनायो त त्यहीखन?
प्रधानमन्त्रीले बनाएको छ र कुनै बनायो।
होइन त्यस्तो नभन्नु पढेछ क्या सुन्नु है। गगन थापा छ नि, सनियर भएर के गर्छ बुद्धि बिग्रियो मान्छे।
हुन त भित्र बुद्धि र आत्मा त्यो मन बुढो नभएको होइन।
अब यो महिला हो, उसले पहिला चारजना नेतालाई थुन्न लाग्थ्यो अरे, त्यही भएर निकाल्दा रहेछ। एकदम पढेको ज्ञानी मान्छे हो। अब हेर है, महिलाले महिलाको गाली गरे भर्खर, अब के भन्नु, बुढीलाई हाल्यो अरे ल।
गाली गरे होइन, तर म अलि बुढी भए उनीहरूले महिलाहरूको दुःख पीडा,
होइन उसले पढेछ क्या, एकदम पढेछ, एकदम ज्ञानी मान्छे, हक्की, एकदम हक्की मान्छे हो।
महिला त महिलै भयो हाम्रो, हामीलाई महिलालाई गल्ती हुन्थ्यो कि।
म साथीहरूलाई हल्ला गर्छु है चाँडै आइज भनेर। कसैलाई पेट दुख्ने, टाउको दुख्ने, खोकी लाग्ने, ज्वरो आउने, निमोनिया हुने छ भने हामीलाई भन्नुहोस् है।
ल ल आज म त नि आज बोरोफिन बोकिकन आएको थिएँ, नआउनु पर्ने रहेछ।
ओए केही पर्दैन, सब ठिक छ।
हेर्नु नि बोरोफिन
ल हेर,
पछि कहिले काहीँ टाउ, त्यही त बोरोफिन कहिले काहीँ खुट्टा खुट्टा दुखेपछि अलिक कम हुन्छ भने बोकी ल्याएँ।
एकछिनमा हामीले मागिएला जस्तो छ। होइन त्यो खाएपछि ग्यासको औषधि पनि खानुपर्छ फेरि, त्यसले नत्र आन्द्रा पाल पर्छ कि धेरै खायो भने।
अनि म त त्यो दुख्यो कि बोरोफिनै खान्छु है।
मुखबाट धेरै आउँछन्, त्यहाँ ग्यासको नपाउने रहेछ, अनि ब्रुफिन खान्छन् धेरैले, अनि आन्द्रा पाल पर्छ।
दुखाइको कहिलेकाहीँ खाँदा ठिकै हो, यता यता हो।
घर पनि स्वास्थ्य कर्मीहरू छन् हाम्रो घर।
यतैबाटै
हजुर
अब बुहारी अनमी पढे, अनि बाबु ऊ छ, बाबु अब जस ऊ भएको इन्चार्ज के अरे ऊ अधिकृत
नमस्ते। ओहो, कासमै काम गर्नुहुन्छ? कासमै गर्नुहुन्छ कहाँ?
उता तल।
धेरै राम्रो। हाम्रो राहुल कता गएछ? सबैभन्दा सिकारु ऊ हो हिँड्नमा। नयाँ डाँडा कहिले चढेको छैन। हेर्नुहोस् त, सिपालु आज उही भयो।
ए उहाँ अरू मुन्ना त हिँड्नु भएको छ त जे।
न अहिलेसम्म हिँडेको बानी छैन उसको। डाँडामा सिकारु, तर सबसे सिपालु उही भयो। ब्यागमा होला 10 केजी।
अहिले उँभो गए पछि उता आउने बेला त खुट्टा दुख्छ,
उता तलतिर आउने त ओह्रालो हुन्छ, सजिलो सजिलो हुन्छ, एकैछिन हुन्छ।
खुट्टा दुख्छ नहिँडे झन्।
तपाईँहरू पर हिँड्दै नहिँडिया त कसरी हिँड्नुहुन्छ?
हो नि त ल, अनि
होइन, अब काठमाडौँ भए पनि अलिकति हिँड्ने बानी थियो, त्यही भएर हो।
हिँड्नु पर्छ बिहान त। अनि
म त अहिले पनि घर गए पनि खेतीबारी खन्छु त, के भयो त?
अनि काम गर्नुपर्छ,
खन्नुपर्छ त।
मैले त अघि नै भनेको खान लाज छैन, काम के को लाज।
अनि काम गरेर पो खान पाइने त, जे पनि काम नगरेर कहाँबाट खान आउने?
अनि
ललितपुर हुनुभयो कि किर्ति?
ललितपुर
ए ललित।
अर्को चाहिँ केपी ओलीको छिमेकी पनि छ, जसको घर छिमेकीमा जल्यो, पुलिस सबै उहाँको घरमा लुकेर छ।
ए कठै केही हुन्न।
उहाँ चाहिँ अब टाइम लाग्छ होला।
बनाएका छ भिडियो।
बना केन्ने छ त्यही त। कति कुरा गर्दा आऊ तिमी बड्डी भन्छ होला।
कुरा गर्दै क्या
कुरा त्यही त, कुरा गतिया छ त बाटो सजिलो छ।
तपाईँहरू त गएपछि बाटो अलि छोटो हुने जस्तै छ आज।
छोटो नै जस्तो कुरा गर्दै।
अब हेर्नुहोस् है, उहाँ पनि एपेन्डिक्स, हर्निया, हाइड्रोसिल, पित्तथैलीकै डाक्टर सँगै हो।
ए अस्ति बुढा ए दाँतको ऊ तले हाम्रो घर बस्नुहुन्थ्यो।
म चाहिँ एक वर्ष भयो बढी भयो, अब यहीँको थाहै पनि होला जस्तो छ।
ए
चिनिराख्नु हामीलाई कहिले।
हस्, मार्सी चामलको धान
अहिले स्याउ स्याउ सिजन गयो,
तपाईँहरू पनि चिनिराख्नु होला। अप्ठ्यारो भयो केही भयो भने हाम्रो 6 नम्बरको पिँढी हो।
हजुरहरू बाशीमालिका जाने बेला भेट भएको थियो त भन्नुला।
अनि हस्पिटल गएपछि
हस् हस्, 6 नम्बरको पिँढी हो हाम्रो है।
हो
केही समस्या भने हामी छँदैछौँ नि, समस्या नहोस् भन्ने कुरा हो।
अरू त अब नि बच्चा पाउने वाले कोही नै,
बच्चा सच्चा भइसक्यो, सबैको ठुलो भइसक्यो।
बच्चा सबका ऊ भइसके।
उहाँ चाहिँ बुढो मान्छे त हो,
उहाँ बुढो अहिले बुढो, पछि बिटो ल्याउनेवाला सबैभन्दा तन्नेरी हो।
सबै बरु ज्यादा हुँदो रहेछ।
सबभन्दा म जेठी हो। उहाँ मोटी आउनाले हो क्या, त्यही भएर।
अहिले मात्रै हो भारी बोक्नेवाला, फेरि सबैभन्दा तगडा उयो
भारी बोक्नेवाला,
उहाँलाई मोटी भनिदियो भने चाहिँ हेर्नु है, अब के भयो हो।
भारी बोक्नेवाला सबभन्दा ठुलो हो। फेरि हिँड्न नसक्ने
फेरि।
तर
भएर क्या
के अरे हाम्रो पनि एकजना मोटो घाटो हुन्थ्यो बच्चालाई, उहाँ चाहिँ त्यस्तो लाग्दैन है, उमेर जस्तो लाग्दैन उहाँ चाहिँ।
यहाँको काम गरेर गयो भयो त। हामी 52 वर्ष भयो यहाँ, म
सबसे जेठो उहाँ हो, त्यस्तो लाग्दैन
52 वर्ष भयो।
कोही त्यस्तै छन्, हामी 24-25 वर्ष भयो, म 30 त 35 जस्तो देखिन्छु।
ए हो, उहाँ चाहिँ 52 देखिन्छ हुनु।
के गर्ने, सबै उस्तै हुन्न नि।
उहाँलाई कपाल कलर गरिदियो भने हजुरभन्दा यो
अनि
के फुल्याएर फुल्या हुन
अझ हाम्रो पनि एउटा छ, त्यो कपाल कलर गरिराख्ने, त्यहाँ कहाँ गयो ऊ त्यो
क्याप लगाएर।
तपाईँहरू त जति बुढ्दै गयो त्यति यङ देखिनुहुन्छ।
हातमा छाता झुन्ड्याउने, हातमा छाता झुन्ड्याउने चाहिँ सबसे बुढो उहाँ हो।
हाम्रो बिहा गर्ने उमेरै भएको थिएन, छोराछोरी भइसके।
हेर्नुहोस् त, अझ कतिजना आउनुहुन्छ, 35मा मेरो त नाति छ भन्नुहुन्छ।
अनि म 24 वर्षमा, मेरो छोरा 7 वर्ष छ।
लौ अनि अहिले 35 भने सबैको 17 भयो होला।
मेरो यो बुहारी, यो जेठी, यो छोरी हो आफ्नै, यो रातो लगाए छोरी, यो जेठी बुहारी
ओहो
बुहारी हामी दुइटै बुहारी।
आफ्नै मेरो।
थाहै हुँदैन है। धेरै राम्रो यस्तो हो क्या। अब जाँदा चुरोट खाएन, अब यहीँ खेतीपाती गऱ्यो भने मान्छे तन्नेर देखिन्छ। तर यहाँ चामलको जौको कस खाने त बानी रहेछ। कस कहाँ हिजो बिरामीले ल्याउँदै हुनुहुन्थ्यो, डाक्टर साहब तपाईँले उपहार भने जौको भनेर, हामीले चाहिँ लिएनौँ, अर्को कर्मचारीले लिनुभयो।
ए गर्मी हुन्छ क्या धेरै हिँड्ने बेला।
यही डाँडामा आउँदाखेरि हामीलाई 3 घन्टा लागेको थियो पहिला।
ए
त्यो बाटो नजान्नु पनि केही होइन रहेछ।
आज आधा घन्टामा पुग्नुभयो।
उतापट्टि हजुरको
अहिले साल स्याउै पोहोर फुडाउँदै स्याउहरू कति टन्नै हुन्थ्यो, अहिले साल स्याउ फलेनन्।
यो के हो अरू?
ओखर हो।
ए ओखर,
अरे स्याउ सब टिपिसक्यो।
यो व्यक्तिगत हो यो?
व्यक्तिगत। यो एउटा ऱ्याप्टर उन्ने के डक्टरको नाम त थाहा नै, उहाँले किन्नुभयो।
हजुर, रेक्टर। ए रेक्टर डबल धामी त होइन नि?
रेक्टर उन्ने को पो खै त्यो उहाँले किनेर अहिले त्यत्तिकै छोड्नु भएको छ।
ए हामीले किन्न पाउँछौँ?
हुन्छ
पैसा है किन्नु पर्ने।
पाइन्छ किन्न पाइने।
पैसा
उहाँले कतिमा किन्नु भएको थियो?
किनेर नि भित्र गर्छ।
70 लाख।
लाख? आफूसँग 70,000 छ नि, गाह्रो छ।
अहिले उहाँले
बरु उहाँहरू कुरिराख्नु भएको छ, हामी हिँडे हिँडै छौँ, के होस् त्यो
हामी साथीहरूलाई
रोकौँ न त, के छ र एकछिन बिचरा किन अप्ठ्यारो पार्नु उहाँलाई पनि।
त्यो त ढुक्यो भने
ढुकम ढुकम, अगाडि जानुहोस् सर। देख्छ बाफ्रे, जसलाई हामीले पछाडि हुनुहुन्छ सोचेको थिएँ, उहाँ सबभन्दा अगाडि हुनुभयो।
हिँडिरहनु
विजेता घोषणा गरिन्छ। गाडीको बाटो रहेछ हजुर।
माथिसम्म रोड छ, माथिदेखि
अनि त्यो डाँडाको नाम चाहिँ छिना। कति घन्टादेखि हिँड्यो, कति बजी हिँड्यो हामी? 7:45।
हजुर, हामी त्यही 7:45 होला त।
7 कतिमा हिँड्यो? कति बजीसम्म पुगिन्छ होला?
9:30सम्म पुग्ने
ल प्लान छ, हेरौँ।
9:30 बजीसम्म पुग्नुपर्छ।
दर्शन गरेर
एकछिन रमाइलो भयो भने
ल। पानीको मुहान
बसेर भरे
हेर त।
आपाम नखाएको दुब्बो।
हामी चाहिँ अहिले जुम्लाबाट खलङ्गा बजारबाट हाम्रो ग्रुप, कासको डक्टरहरूको ग्रुप, यहाँ हामी बाशीमालिका अब त्यो डाँडा देखेको छैन त्यसको टुप्पामा छौँ, जाँदैछौँ। ए तिनजनाले मलाई धोका दिएर यता पानी बोक्नु लगाएको छन्, बोक्नु पऱ्यो। एउटा हाम्रो भाइ पर आउँदैछ, तिन चारजना चाहिँ यहीँको लोकलसँग आयौँ हामी, अलिक चाँडै भयो। तिन चारजना चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। राम्रो रहेछ ल।
मन्दिर नगर पछि अनि ऊ हुन्छ क्या, अब कहाँ कहाँ गइसकेपछि बिमारी
मैला टिप्दिनु पखाला लान्छ नि पछिल्लो मैलाहरू टिप्दिनु।
ओ त्यहाँनिर मान्छे हुनुहुन्छ एकजना,
पछि अनि
त्यहाँ दाउरा बनाउनु लागेको छन्।
यस्तो राम्रो।
यहाँ पनि रहेछ।
मेसिन लगाएर
होइन मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ मन्दिरमा माता पनि त हुनुहुन्छ नि होइन? अनि माता पनि त ए मैले भने हामी पार्वती मातालाई दर्शन गर्दा ए आज 28 दिन भयो पूजा गर्दिनँ भन्दैनौँ नि, भगवान् चाहिँ नछुने नहुने रे, हो कि अनि
बाहिर सर्छन् ती माता पनि।
अब यो मान्छेले बनाएको नियम हो होइन, हुन पनि होइन बिरामी।
मान्छेले बनाएको नियम भनेपछि त्यही त महिनावारी हुँदा चाहिँ दर्शन नगर्ने भन्ने छ नि। अनि
अरे बिरामी हुन्छ नि त, अनि बिरामी नहुने भए त हो।
शिवजीको दर्शन त 30 दिन गर्छौँ, पार्वतीको दर्शन गर्नलाई पनि त ए आज 24 दिन भयो भन्दैन भयो किन? त्यही भएर मेरो विचारमा सधैँ दर्शन गर्नु मिल्छ कि भनेर।
माथि नै रातै बनाएछन्।
ओहो दाउरा हान्नुहोस् हान्नुहोस्, हामी हेरौँ त यसमा। ल बड्डी, ल बड्डी चिरौँ चिरौँ,
नगर भाइ,
ल बड्डी
बड्डी हो र फर्कौँ।
दिदी, ल चिरौँ त कि म चिर्दिउँ? राहुल हेर त, हेर त, म समात त म चिर्छु। ए भइरहेछ, ल भइरहेछ, खै छोडिदिनुहोस्।
एकछिन बन्छ रहेछ, चित्दैन त।
यहाँ हेर्नुहोस् दिदी,
आँखाहरू त्यो हात
हेरौँ है, हेरौँ सबैजनाले।
ल ल ल हेऱ्यौँ, खै हेर पो बाट। होइन ती भाइ त त्यो पनि काम गरे जस्तो छ।
ठिक छ,
काम गर्ने
ठिक छ नि। काम गर्ने छौडा हुन् कि यिनी भन्दैछन् है मलाई।
भने भाइ हो नत्र फुन्चरो हान्ने आउन्न।
हजुर
मलाई त काम गर्ने छोरा भन्छु यिनीहरू।
ए धन्यवाद है, कस्तो राम्रो चिर्यो भन्नुभयो उहाँले। हो बाशीमालिका, हजुर हजुर त्यही त। भएन चिरो पारिदिएको छ नि, जान्छ अब माथिबाट चिर्ने को हाल्छ गाह्रै रहेछ। हजुरलाई कति गाह्रो भयो होला त है? हाम्रो त यहाँ पसिना निस्किन्छ। हेरौँ वृद्ध भत्ता त दिइहाल्छ नि कहाँ यार सरकार परिवर्तन हुँदैमा। के अरे वाट यहाँ हेर त, वाउ जुम्ला बजार देख्यो कति सुन्दर छ, वाउ है। पुरै दाउरा। अब अस्ति नै डढेलो लागेको थियो, अब यो दाउराको लागि डढेलो हो कि डढेलो लागेर दाउरा जम्मा गरेर बुझ्न सकिनँ। पुरै यो सबै जिउँदो रुखहरू काटेछ हेर्नु यहाँ। यो त मरेको छैन नि त, यो एक दुईवटा मरेको छ, एक दुईवटा जिउँदो छ, सबै पुरै फडानी हानिदिएको छ पुरै। यो डाँडै नै डढेलो लागेको हो कि लगाएको हो कि हो बिचरा हेट। ओहो बाटो खै त यहाँ रहेछ। गाई कहाँबाट आयो? के छ दिदी? दाउरा मजाले डाँडाको टुप्पामा हेर्ने
रुख रहेर पनि काम छैन। को रोक्ने अब, को दाजुभाइ कसरी आफै आएपछि भयो।
आफै आयो मात्र है रुख।
तपाईँहरूले एक एकवटा रोप्नु हुन्छ नि त। अब रोप्नु पर्ला। एकजनाले एउटा काट्यो भने अनि एक एकवटा रोप्यो भने त्यही गर्नु पर्ला अब। जतिवटा रुख थियो त्यतिवटै हुन्छ कि। हो।
हो बिचरा कस्तो सबै रुख गयो।
कसरी रुखको यस्तो छ नि सत्यानाश, के गर्ने अब यो यस्तै छ।
ओ दिदीहरू ल दाउरा काट्नु है राम्रोसँग।
कसले चाहिँ कसले बाउली भन्नु रहेछन्, हामी गुनबाट आयौँ भन्नु।
अनि नयाँ बिरुवा रोप्न पायो हुन्थ्यो ल। अनि अब हामी कताबाट जान्छौँ यहाँबाट कता कति?
ए बाटो जानु सिधै डाँडै डाँडो भयो।
हस् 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 हस्।
के Hello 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 hello, way to Bashimalika. Step आउँछ नि होइन?
हामी लगभग आधी जतिमा आयौँ होला। अनि यहाँ ढुङ्गामा बसिरहेछौँ। बिच बिचमा कस्तो राम्रो फुलको बोटहरू छ मजाले है, एकदम रमाइलो छ। वाउ, एकजना साथी अलिक माथि छ, बाँकी चाहिँ अलिक तलै छौँ। ल ल ल जाउँ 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 साथीहरू सबैजना जाउँ जाउँ जाउँ।
टु वे कसरी बनाउँदै यो?
ठिक छ। यो एउटा रोडेज भन्ने एउटा एप्लिकेसन छ, रोडे क्यामेरा, त्यसबाट मिल्छ होइन मजाले।
ए नाइस।
यो बिच बिचमा यस्तो दामी दामी चिजहरू देखिन्छ। यो चाहिँ रुख ढलेर नयाँ यो फर्नहरूलाई फङ्गसहरूलाई कस्तो मजाले ग्रो गर्न इन्भाइरोमेन्ट दिइरहेछ। तिमी बाबु कसरी आइपुग्यौ यहाँ टाइपको कसरी आइपुग्यौ? यो चढ्न कसरी तिमीलाई प्रेरणा मिल्यो? यता हेर, वाह कस्तो लागिरहेछ तिमीलाई?
एकदम रमाइलो दाइ। ए उहाँ हो। ल मेरो एउटा
यो चाहिँ मान्छेले छोएको जङ्गल चाहिँ खरानी छ, मान्छे छुन नपाएको जङ्गल पारी साइडको जङ्गल चाहिँ पुरै हरियाली छ।
होइन, जबकि त्यहाँ मान्छेले छोएको ठाउँ पुरै ऊ छ।
कति होला अब?
अब जस्तो हाम्रो यस्तै मान्छेले भेट्यो भने त भन्नु सकिँदैन।
एक घन्टा जस्तो होला। पाँच होला अब।
एक घन्टा जस्तो होला अब।
टु थर्ड भयो होला।
बिच बिचमा यस्तो फ्री बाटो पाटन पनि आयो।
त्यो त हामी त सक्यो नि त बाटो।
बाटो त सक्यो है, हामी जानुपर्ने कता उयो डाँडाको टुप्पामा होइन, अथवा त्योभन्दा दुई तिनवटा डाँडा होला।
खै
हेर त,
त्यो भन्छ त्यो एउटा सकिन्छ ठिकै छ, डाँडा त्यो कतिवटा डाँडा छ।
जस्तो हामी त्यसपछि अब कता जाने, कताबाट जाने बाटो
यो बाटो चाहिँ छ है,
सक्यो। एयरपोर्ट हेर नि
त्यो रनवे हेर्नु पुरै
होइन, एयरपोर्ट।
अनि अब ऊ गर्नु जुम अफ।
इभेन्चुली हामी यो 60% जति उकालो चढिसकेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ भक्तजनहरू यहाँ बसिराख्नु भएको छ होइन। अब माथि नै गएर हामी थकित भएर अनि हामी यो हामीले हेरेको चाहिँ जुम्ला बजार एकदम अत्यन्त सुन्दर मनोरम।
थकित भएर
के गर्नु, यहाँका मान्छेहरू चाहिँ काठमाडौँमा बसाइ सराइ गर्छन्, विदेश जान्छन्। हामी विदेशका बाहिरका मान्छे चाहिँ आएर यहाँ काम गर्नु परिरहेछ, सेवा गर्नु परिरहेछ। अब के गर्नु, जटिल अवस्था भए पनि देश र जनताको सेवाको लागि हामीले गर्नै पर्यो।
पुरै मार्मिक भिडियो बन्नु।
किनभने यहाँ हामी प्रौढदेखि लिएर युवा अवस्थादेखि लिएर वृद्ध अवस्थासम्मका चाहिँ हामीले कर्मचारीहरू सङ्कलन गरिरहेछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू।
धेरै लामो भयो।
इभेन्चुली हामी यो ठाउँसम्म आइपुगेछौँ। यो चाहिँ हाम्रो जुम्ला भयो, त्यो अलि फ्ल्याट देखेको चाहिँ एयरपोर्ट, अनि त्यो चाहिँ one of the tallest mountain Chimara. ठाडो उकालो आइयो त्यहाँबाट। अब हामी यताबाट अलिकति त्यहाँ माथि टपसम्म जान्छौँ, ठाडो उकालो। कन्टिन्युस उकालो चढि नै रहेछौँ हामी। अलि सिमसिम पानी पनि खोजिरहेछ। अब छोड्न त मिलेन, हिँड्नै पऱ्यो। तर यो सुन्दरता चाहिँ अति नै दामी छ ल। फुल जताततै यस्तो यस्तो चिजले मुड बहकाइरहेछ हाम्रो। बिच बिचमा जुम्ला बजार। आफूलाई रतन कार्की जस्तो भिडियो बनाउन आउँदैन, सिसन बानिया जस्तो भिडियो बनाउन आउँदैन। अब यस्तै पाराले बनाइन्छ, नेचुरल, ओरिजिनल, अर्ग्यानिक होइन। जुम्ला बजार एकदम रमाइलो ठाउँ छ। यो भिडियो बनाउन नआए पनि यसको सिनरी हेर्नु होला तपाईँ, यो ठाउँको प्युरिटी हेर्नु होला है, कति सुन्दर छ। मान्छेहरू हाम्रो यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पर परदेखि आउँछन्, एकदम पर पर, यो डाँडापारी होइन, त्योभन्दा पनि पारी, अनि यो चुचुरोभन्दा पारीबाट आउँछन्, ऊ त्यो पारीको बस्तीबाट आउँछन्। एकदम दुःख लाग्छ, एकदम गाह्रो छ उहाँहरूलाई। अनि हामीले एकदमै मिनिमल चार्जमा पनि अपरेसनहरू गरेर आउँछौँ। अब त्यो सेन्टिमेन्ट अपार्ट, अहिले हामी यहाँ घुम्न पनि निस्केको हुनाले यसको सुन्दरता पनि चाखौँ अलिकति। उहाँ पनि डाक्टर साहब काठमाडौँको राम्रो राम्रो अपर्च्युनिटी छोडेर यहाँ चुज गर्नुभयो। त्यस्तै हाम्रो अर्को डाक्टर साहब धुलीखेलमा हुनुहुन्थ्यो, अर्को डाक्टर साहब पनि काठमाडौँ बाहिर छोडेर आउनुभयो। सबैजना हाम्रो डाक्टर साहबहरू राम्रो राम्रो अपर्च्युनिटी छोडेर आइरहनु भएको थियो। माथि आवाज आइरहेछ त कोही न कोही होला नि त, बाटो देखाउनुहुन्छ होला। हेलो दिदी, हेलो, कहाँ हो तपाईँ? हामी आयौँ। ल माथि त्यो दिदीलाई बाटो सोध्छौँ, अब जाउँ हिँड, त्यो दिदीलाई सोधौँ बाटो माथि। बस एकछिन, कसलाई तिमीलाई ठाउँ होला होइन, के चाहिँ राम्रो लाग्यो यहाँको पार्ट
एकदम मस्त यहाँको नेचुरल ब्युटी चाहिँ।
है? तिमीलाई याद होला नहोला होइन, यो चाहिँ हाम्रो एयरपोर्ट एरिया होइन, त्यो तिला नदी हो क्या, त्यहाँनिर बग्ने चाहिँ भित्तापट्टि। त्यसपछि उतातिरबाट चाहिँ गुठीचौर जान्छ, त्यो डाँडा पारी चाहिँ गुठीचौर छ। अनि यो चाहिँ चिमारा भन्ने डाँडा हो क्या खासमा।
यहाँको सबभन्दा वान अफ the टलेस्ट हो।
माथि टप होला होइन?
त्यहाँ मालिका पनि हुनुहुन्छ एउटा माताजीको, अनि त्यो बाटैबाट जान्छौँ। अस्ति हामी फसेको थियो जङ्गलमा। अनि अर्को चाहिँ योभन्दा यो डाँडाभन्दा पछाडि चाहिँ के छ हाम्रो पातारासी भन्ने ठाउँ छ। त्यहाँबाट 70% हाम्रो कर्णाली स्वास्थ्य विज्ञानमा आउने बिरामी चाहिँ 70% त्यही पातारासी भन्ने ठाउँको छ, त्यसले धानेको छ। अब त्यहाँ चाहिँ क्याम्प गर्न सक्यो भने त्यहाँको मान्छेलाई आउने जाने सजिलो गर्न सक्यो भने चाहिँ हुन्छ नि। यति पुवर पेसेन्टहरू छ, गाह्रो छ कि यति 100 रुपियाँ 200 रुपियाँ तिरेर यत्रो गरेर आउनुपर्छ, त्यहाँमाथि पालो पाउँदैनन्, आउँदाखेरि 3-4 घन्टा लाग्छ, त्यो राम्रो होइन, दुःख लाग्छ नि त। अनि यो बाटोबाट धिमीचौर जाने बाटो बनाउँछ पछि होइन। अनि यहाँभन्दा तल चाहिँ केटिएस भन्ने ठाउँ छ, त्यो अहिले देखिँदैन। अनि कस्तो लाग्यो त काठमाडौँ नछान्दा जुम्ला छान्दा
एकदम रमाइलो नै।
होइन? अब भौगोलिक विकटता त छ नि, त्यो हेरेर भएन नि त होइन। अब यहाँको सुन्दरता, नेचर, आकाश होइन, त्यो भन्दा भन्दै हामी गफ गर्दा गर्दै मान्छेहरू अगाडि पुगिसके। अब हामीले कोपअप पनि गर्नुपर्छ होइन। पानी परेको यस्तो देखिन्छ भनेर है। यतापट्टि क्लियर छ, यतापट्टि पानी परिरहेछ, यतापट्टि क्लियर छ, यतापट्टि पानी परिरहेछ।
तपाईँलाई दिउँ
कहाँ छ सर्प? ठुलो छ कि सानो छ? खोइ
त्यसमा छिर्यो।
छिरी छ। ए
निकालौँ न।
बादल पुरै बादलले ढाकिसक्यो हाम्रो वरिपरि। अब त्यो टप जान बाँकी छ। तपाईँ हेर्नुहोस् त्यो जुम्ला, त्यहाँको जुम्ला बजार, खोला नाला, यतापट्टि चिमाएर त पुरै बादलले ढाकिसक्यो। मेरो चस्मा पनि अलिअलि पानीले ढाकिसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यो केरा, हामी मन्दिर अल्टिमेटली आएको छौँ, 2 मिनट जति लाग्छ होला, जाउँ।
कसो लाउनु
फाइनली हाम्रो बासीकला माता बासी मालिका
ढुङ्गा बस्छ म बस्दै बस्दैन।
माताको
दाइको घरमा झरिन्छ ठ्याक्कै।
मन्दिर आइपुग्यो। यस्तो दामी खाली ठाउँ रहेछ, फाँट रहेछ, भर्याङ बनाइदिएको रहेछ चढ्नलाई। घर
सेट बनाइदिनु पर्ने कि यहाँनिर सेडहरू क्या,
के चाहिँ?
जय माता।
पानी सानी पऱ्यो भने मान्छेलाई यहाँ बस्ने।
पुरै त्यो बादलले घेरिसक्यो।
एकैछिन देख्छ, एकैछिन हराउँदो रहेछ।
सुमित एकैछिन हाम्रो दुईजना
हजुर।
जाउ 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 जाउ,
फोटो खिच्दै गर्नु।
सर्जन दाइ भित्र जानुहोस्।
ए फोटो खिचिदिनु ओके। यहाँ म हेर्दैछु एकछिन बादल राम्रो। वाउ, हेर न एकैछिन बादलले घेरा लगाइसक्यो। वाउ, हेर न त्यो कालो बादल, त्यो पानी परिरहेछ। ओए बादल आयो, बादल आयो, बादल आयो, बादल आयो, बादल आयो। वाउ,
अब खानु पर्यो, कसरी पनि खान्छु।
यहाँ न यहाँ बादल आएर पुरै छेक्यो त यार एकैछिनमा।
यही ज्वरोले
वाउ, ओहो,
गएको थियौँ दाइ, बिहानै खाऊँ भनेर दर्शन गरेर खाएँ।
भेडी गोठ भन्छ के भन्छ, गाई गोठ होइन। पछि यहाँ गाईहरू यहाँ ल्याउने होला क्या, यहाँ राख्ने होला। तपाईँहरूलाई यहाँको अलौकिक इनर्जी फिल भएको छैन?
हजुर
अलौकिक इनर्जी फिल भएको छैन? मलाई त यहाँ डाँडा चढेपछि जिरो फिलिङ भएको छ यार, मतलब इनर्जी खतरा छ एकदम, थाकेको जिरो छ। वाउ, यहाँ हेर्नु त कस्तो खतरा यार।
जानु जानु
अँ म आएँ आएँ।
अब कोही
माताको सुन्दर ठाउँ, एकदम राम्रो, अलौकिक।
त्यो कपुर हाल्नु
जय माता।
थाहा भयो, ठिकै छ, आइपुग्यो। यहाँ फोटो खिचाउनु मिल्छ छैन?
दुईटामा मिक्स गरौँ होइन,
अब हामी यहाँ खाँदैछौँ भुजिया सबै चिज मिक्स गरेर।
अझै चाहियो कि राख्नु?
तिनटामा गरौँ न,
अघि दर्शन गरेको माताको मन्दिर
चाचु
ब्रेड जाम नखाने।
जुम्ला।
त्यो फेरि तल
बाटोमा कतै होस् गरौँ।
ब्रेड जामको लागि राखेँ त्यो।
साथीहरू खाजा बनाएर खाँदैछन्, छाता पनि ओढ्दैछन् पानी पर्न लागेर। पानी पर्न खोज्दैछ, मजाको यो छ।
फलफुल त खान्छ सोध्नु, त्यसको पेट हो कि त्यो ट्याङ्कर हो त्यो भाउजू एक दर्जन केला खाइदिन्छ एकै सासमा, अनि फेरि एकैछिनमा तरबुजा खाइदिन्छ, एकैछिनमा आलु खाइदिन्छ, एकैछिनमा स्याउ खान थाल्छ।
नयाँ स्टोरेज राखेर फेरि नवनियुक्त प्रधानमन्त्री बन्ने कि सुशीला कार्की को शपथ समारोह पूर्व प्रधानमन्त्री
म पागल अहिले देखेर।
मन्दिरभन्दा पछाडि कस्तो मजाको खाली ठाउँ रहेछ, कस्तो रमाइलो छ। त्यो माथि आकाशमा चिलहरू उडिरहेछन्, राम्रो छ ठाउँ, खुल्ला ठाउँ रहेछ मजाले। पाटन भन्छ होला यसलाई, फाँट कतै कतै गाई देखिन्छ, कस्तो रमाइलो। पछाडिपट्टि योभन्दा उता डाँडाको उतापट्टि चाहिँ मजाले बाटै छ, जुम्ला आउने कालीकोट जाने। यो त जुम्ला प्रपर भइ नै हाल्यो। तर यहाँ पछाडि चाहिँ मजाले कस्तो मजाको ठाउँ रहेछ, खाली ठाउँ रहेछ। पछाडि यहाँ पनि खाली ठाउँ रहेछ। वाउ, हेरौँ यहाँ पनि एक्सप्लोर गरौँ। वाउ, पानी पर्न खोजिरहेछ, त्यो हल्का डाँडाहरू क्लियर नदेखिन पनि सक्छ। मान्छेहरू त्यहाँ फोटो खिचिरहेछन्। हेरौँ के छ, चरा चरा उडेर गयो। वाउ, मान्छेले भेटाएको ठाउँ चाहिँ पुरै आगो लागेको छ होइन। चिल, वाउ कति धेरै चिल, कत्रो कत्रो चिल यार होइन। मान्छेले नभेटाएको ठाउँ चाहिँ हरियाली छ, जङ्गलहरू छ। यो चाहिँ अचम्म लागेको चिज हो। कत्रो कत्रो चिल, गिद्ध होला, गिद्ध पो रहेछ। ए गिद्ध गिद्ध होइन, पानी परेछ यसरी भाग्नै पर्यो।
त्यसमा पनि हजुर
मन्दिर
ठिक छ त अनि। यहाँ राम्रो भए चाहिँ यहीँ बस्दा हुन्छ, भात मासु पनि खाने।
कस्तो लाग्यो कताबाट? खोइ हाम्रो राहुल कहाँ गयो?
आउँदैन
के मजा आउँछ नि।
ओ राहुल, राहुल कहाँ छौ तिमी? पानीमा रुचिन्छ खोइ त गयो।
घरबेटी माथि किरायदार छ त।
घरपट्टि गए।
आउन हौ, किन तल बसेको?
झर्ना आउन कति घन्टा लाग्यो? 4:30 कि 4?
4:15।
4:15 होइन, झर्ना अब
झर्न 2 घन्टा, 2 घन्टामा हामी झरिहाल्छौँ।
2:15। तर हिँड्दै गरौँ, हिजो पनि अब बाटोमा कहिले कहिले पानी परिहाल्छ तल।
त्यसमा पनि बुल्टियो भने आधी घन्टामा।
यो चाहिँ के हो? ए एउटै रुम दुइटा ढोका,
गेस्ट रुम हो, गाईहरू गेस्ट आयो भने
दुइटा। यताबाट भर्याङ बनाएको रहेछ, तर टफवाला भर्याङ रहेछ। पुरानो गोठ भेडी गोठ होला त्यो।
यहाँबाट उतै है। त्यो
ल अब ओर्लिने बेला चाहिँ यो बाटोबाट ओर्लिन्छौँ हामी। ल
घन्टी बजाउँ।
ल
त्यो त हामीले गरिसक्यौँ, अब अर्को।
ल अलिअलि चिसोमा भएको फोहोरहरू त आफूलाई लानु परिहाल्यो। त्यो जुम्ला बजार, एयरपोर्ट सेयरपोर्ट सबै देखिन्छ मजाले। अर्कै सिनारी छ यतापट्टि, झन् दामी छ। ल मैले ल्यान्डस्केपमा भयो हुँदैन कि पोर्ट्रेट जाऊँ सर, खिच्दै तपाईँ पनि जाऊँ, अगाडि जाऊँ, पछाडि हाम्रो अर्को सर आउँदै हुन्छ, फेरि सिधा पार्दैछु।
त्यसरी
ल खाचेको उता जाउँ। अब हामी ओर्लिने बाटो आउनु चाहिँ त्यताबाट यहाँबाट आयौँ हामी, एकचोटि देखाइदिन्छ सर कहाँबाट आयौँ हामी।
फेरि आज ग्रुप ग्याङ हुन्छ।
उयो गाई भएको ठाडो भिरबाट हुँदै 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 उयो ढुङ्गाको चुच्चो भएको ठाउँबाट त्यहाँबाट ठाडोबाट आएको। आउँदाखेरि गाह्रोबाट आइयो भने जाँदाखेरि अलिक सजिलोबाट जाऊँ न त। हाम्रा सहकर्मीहरू चाहिँ उहाँ माथि फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूलाई अलिकति मैला भएको हुनाले अलिक फोटोले पुग्दैन। हामी चाहिँ पुरुष भएको हुनाले हामीलाई चाहिँ बुढो सुपिया जस्तो हामी पुत्रो पुत्रो उफ्रिन्छौँ, हामीलाई फटाफट भइहाल्छ। अनि हाम्रो यो अनि सर हेर्नुहोस् अझै पनि ल रमाइलो हुन्छ। यस्तो अर्कै भ्यू छ यार जुम्लाको, मिठो माथि बादल। ओहो हामी यो त्यो त्यहाँ नजिकको त्यो डाँडा बसेर कति माथि छौँ है भन्थ्यो सोच्थ्यो पहिला, त्योभन्दा त कति माथि कति माथि कति माथि त धेरै माथि रहेछ। अरू चिजहरू अरू डाँडाहरू त धेरै माथि रहेछ। मजा आएको यार, नयाँ एक्सपिरियन्स। वाउ, मिठो मिठो भयो। हामी चाहिँ यसरी कहिलेकाहीँ मात्रै हिँड्न पाउँछौँ, अब हाम्रो कामै त्यस्तै हुन्छ नि त, बिजी सेड्युल हुन्छ, निस्किरहन पाउँदैनौँ। अनि हामी आयौँ भने पनि बिच बिचको अलि नाङ्गो नाङ्गो डाँडातिर मात्र आउनु पाउँछौँ। यति माथिसम्म आउनलाई हामीसँग समय हुँदैन। अहिले चाहिँ अर्को एकजना हाम्रो साथीले आजको ड्युटी गरिदिने हुनुभएको हुनाले हामीलाई अलिक सहिलो भयो। माथिको मान्छे आउँदै गर्छन्, उनीहरूलाई हेरेर साध्य पनि हुँदैन। अब हामी चाहिँ मजाले जान्छौँ। अनि यो बिचमा अलिकति खुल्ला हुन्छ भन्ने नै हामीलाई लागेको थिएन। यो सिधा लाइन कोरेको चाहिँ के हो? यो जग्गा मेरो भनेर कसैले भन्न खोजे जस्तो कि सिधा लाइन कुरा चाहिँ खनेछ नि त्यहाँ होइन।
हुन्छ
यहाँनिर त पहिला पहिला मैले सुनेको जसले ढुङ्गाको घेरा लगायो त्यो उसकै जग्गा हुन्थ्यो अरे भन्ने कुरा सुने हो। आउँदाखेरि त डेन्जरस नै बाटो थियो। खासमा यो प्लान चाहिँ अनुपसर्ड नै बन्यो हो क्या, खासमा यो प्लान चाहिँ अनुपसर्ड नै बन्यो हो।
हजुर
ती मान्छेहरू आउँदैछन्, पुरा टाइम लाउँछन् उनीहरूले। यो चाहिँ आफ्नो फेस चाहिँ जुम इन जुम आउट नहुने रहेछ, फ्रन्ट क्यामेरा।
झर्ना कति छ आधी झरिसक्यो त होइन त?
हो हो,
यो अहिले चढ्नु पऱ्यो भने
गाह्रो हुन्थ्यो नि,
होइन त, लगभग अहिलेको हाइटभन्दा तल कति तल आइसक्यो।
धेरै तल, कति तल कति तल, त्यो त सोच्न पनि सकिँदैन।
ल यति चढ्न हामीलाई लाग्यो होला एक घन्टा त। यहाँदेखि
धेरै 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 डाँडाको टुप्पामा
त्यो डढेको जङ्गल आउने,
आइसक्यो। डढेको जङ्गल त उता छ त, अस्ति नै डढेर लागेको जङ्गल त
त्यहाँ बिचको एउटा चाहिँ एकदमै राम्रो त्यो जङ्गलमा चाहिँ
सुन्दरता। मलाई अरूभन्दा नि यति खाली ठाउँ देखेको मलाई अचम्म लाग्यो, त्यो खाली ठाउँ देखेर अचम्म लाग्यो मलाई यतातिर है।
त्यति अघि बाटो पुगिन्छ त। हजुर
मैले सोचेको थिइनँ डाँडाको टुप्पामा यत्रो खाली ठाउँ होला भनेर। के छ सर, फोहोरहरू त मैले ब्यागमा हाल्छ कि, अनि यो चाहिँ हामी कसलाई दिन्छौँ?
त्यहाँ मान्छे त्यहाँ खानेकुरा होला कि
खानेकुरा हो त्यो त। फोहोरहरू त मैले झोलामा हालिसकेँ आफ्नै ब्यागमा, हेर्नु त एकचोटि होइन।
खानेकुरा
के छ बाबुहरू? दिदी यो अलिकति हामीले पूजा गरेर आएको थियौँ, खाजा साजा थियो कि अलिकति, त्यही भएर।
जानुभयो? अँ, यहाँबाट त पुरै अहिले फेरि कुहिरो लाग्ने भएर उ भयो।
कस्तो राम्रो
नत्र त।
बादल सादल पुरै। दिदी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस्
ए, डाँडै जानु, त्यहाँ तल एउटा हात्ती छ, त्यस हाल्छ।
हस् हस् दिदी, बाई बाई।
त्यहाँबाट पर पनि अर्को भएर।
कस्तो रमाइलो ठाउँ, वाउ कस्तो सुन्दर हो यार। ए सुन्दरताको तिमी उदाहरण हौ, होरीको तिमी एउटा नमुना हौ। मैले खानेकुरा चाहिँ दिदीलाई दिएँ, अनि त्यही भने केराहरू चाहिँ ब्यागमा राख्यो भएर अलिअलि कुचा थियो भने मैले, हो कि होइन?
कहाँको दिनुहुन्छ?
खोइ पुतली चाहिँ जे कस्तो रहेछ यहाँ।
त्यहाँ पनि घरहरू छ अरे, त्यहाँ भनिदिन्छ।
ए
तल सिधै छ र।
यो बाटो
जाउँ जाउँ, जुस चाहिँ ल्याएन, पानी चाहिँ ल्यायौँ। यस्तो नेचरको परिधिमा घुमेको जस्तो लागिरहेको छ एकदम। कस्तो मिठो नेचर छ, सुन्दर छ, सुन्दर, अति सुन्दर। यहाँ फुल फुले देखेर मलाई अचम्म लाग्यो।
हजुर
यो माउरी पालन गर्न सक्यो भने यो ठाउँमा कति राम्रो होला है। जताततै फुल छ होइन, पुतली चाहिँ छ, माउरी चाहिँ छैन।
मौरी पालन त गरिरह्यो होला होइन, गाउँ गाउँबाट आइरहेको हुन्छ नि त्यो।
खै त्यही त, त्यो अलिकति पारे परबाट चाहिँ आउँछ, जुम्लाबाट चाहिँ मलाई प्रोपर त्यति याद भएन।
म
झ्याउकिरीको आवाजहरू चाहिँ कुइँ कुर कुइँ गरेर
उनीहरू फलो त ए
छ आइराख्नु भएको छ उहाँहरू। हामी आएको त्यो टप
छ भन्ने हुन्छ, तर यहाँबाट हिँड्नु माथिबाट ढुङ्गा खसाइदिन्छ, बान हानिदिन्छ।
यताबाट गएको भइहाल्छ नि होइन, पहिला आउँदाखेरि नै 2 घन्टा एक्स्ट्रा लाग्थ्यो होला होइन। खतरा छ नि त। हामी अलिक पर पर भयो भने चाहिँ दुईजना फ्रेममा आइदो रहेछ। अनि
ठिक छ तपाईँ जानु। त्यो चाहिँ कस्तो राम्रो भ्यू देख्छ जस यो आज होल चाहिँ नजिकबाट खिच्दा त्यति राम्रो झारपात जस्तो देखिरहेको छ।
कुन चाहिँ है, टाढाबाट हेर्दा चाहिँ रमाइलो देखिरहेको छ। मैले चिल भन्दा नि गिद्धहरू छ क्या,
उता लिनु कि त्यहाँ
हामी आएको बाटो सर सर हुँदै जङ्गलको बाटो भित्रभित्र हुँदै त्यहाँ टुप्पोमा फर्केको बाटो यो।
त्यो डढे लागेको ठाउँबाट डढेलो लागेको मान्छे।
अनि यो भेडीकोट।
यता लाग्न लाग्नु होला, उता हामीहरू गाउँतिर झर्छ, म गाउँ झर्छ।
हजुर,
अनि यतातिर ठ्याक्कै मालपोत कार्यालय चाहिँ विभाग यही रोड पूर्वतिर जाने, यही रोड, यही रोड छेउबाट छोड्छ त्यो रोड।
यस बाटै बाटो जानु पर्यो दाजु। ए यही बाटो?
यो यही रोड अलि हिँड्दा नि यसो हिँड्ने
हजुर।
ए जानु होला।
बाटो छ, त्यो रोडमा छोड्नु होला, उता पनि नजाने यता पनि नजाने, त्यो रोडै रोड जाने तल लाग्नु लाग्छ, यस्तो लाग्नु लाग्छ, लाग्नु लागेपछि उतातिर जानु होला।
कहाँबाट आउनुभयो? यता घुम्न आउनुभयो हो?
यो के बनाउनु भएको त यो चाहिँ?
त्यो वैष्णव भाष
ए राम्रो, धेरै राम्रो, कस्तो राम्रो, कस्तो रमाइलो ठाउँ छ भने। हामी यताबाट गएको, यो डाँडाको टुप्पोबाट हुँदै डढेलोबाट गएको अर्कै बाटो, अनि यहाँ ठाडो आएको।
बिहान आउनुभयो?
साथीहरू अझ पर छन्, बिहानै आएको हजुर हामी चाहिँ 8 बजे, 4 घन्टा लाग्यो त्यहाँ पुग्नलाई। त्यहाँ बाटो छ नि, त्यो बाटो चाहिँ कहाँ पुग्छ? अझै पनि बाटो छ नि।
त्यो बाटो चाहिँ सिन्चा जाने बाटो हो त।
ए हो, कति टाइम लाग्छ
त्यहाँ लाग्छ अब बेलुका चाहिँ, अब यहाँबाट बजारबाट बिहान हिँड्ने भनेपछि बेलुका चाहिँ पुगिन्छ।
त्यहाँ? अनि त्यहाँबाट चाहिँ, त्यहाँबाट कति घन्टा?
4-5 घन्टा लाग्छ।
4-5 घन्टा। त्यहाँबाट सिधा जाने बाटो रहेछ नि। ए
त्यही बाटो त जाने त, त्यो बाटो हुँदै चाहिँ जान्छ भाडगाउँ जाने।
हामी चाहिँ यही बाटो जाने है।
त्यही बाटो चाहिँ उता
हस् हस्
त्यो माथिल्लो जङ्गलको जङ्गल जान्छ तर सबै तल
नजानु होला, त्यो जङ्गलको जानु।
हस् हस्
तपाईँ अलिकति उता जङ्गल गयो भने तल चाहिँ भ्याली देखिन्छ।
हस् हस्
डाँडा देखिन्छ, उतातिर नजानु होला, यतातिरको डाँडा।
हस् हस्। अब हामीलाई रोडै रोड जानु भनेर सर, रोड त यो भइहाल्यो। गाई जिउ हो कि गोरु जिउ हो, एकचोटि बाटो सोध्छु म। आशिका तामाङको सङ्कट गरेपछि अलिअलि परि नै हाल्छ। हेलो, यो रोडै रोड जानु भनेको थियो, कता जाने? हेलो, दायाँ कि बायाँ? दायाँ कि बायाँ? दायाँ, लेफ्ट लेफ्ट, यताबाट लेफ्ट।
ऊ अहिले राइट घुमायो, अहिले राइट घुमायो।
फेरि राइट पनि भन्छ, कन्फ्युजन भयो। ओ बहिनी, त्यो त भाइ जस्तो भयो। अब यता नि गऱ्यो यता नि गऱ्यो, हेरौँला।
त्यो भनेको
उनी कता दायाँ जाने कि बायाँ जाने? ल दायाँ जाने, ल दायाँमा घुमायो उसले टाउको।
अँ उसले चाहिँ उसले
दायाँ र बायाँ दुइटा आयो। गाईले पनि बायाँ भनेको थियो,
गाईले हो, गाई हो कि गाई हो?
त्यो मान्छेले पनि बायाँ नै भनेको थियो। अब यतैबाट जाउँ, अभियस हो नि, यताबाट भइहाल्छ। विदेशबाट पनि गाई आएको छ। खैरे खैरे खैरे, यो चाहिँ विदेशबाट आएको हुनाले यसलाई हामी खैरे भन्छौँ। Hello Khaire, how are you? Yo, this is camera, you want to speak something? Yo yo, okay, yo yeah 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 yes.
केरा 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 खाइदिनु।
Khaire Khaire, तिमी जाऊ,
अघि केरा कहाँ छ? अघि केरा
आइज के आइज लाउनु दाइ।
देऊ यहाँ देऊ। ल ए खाइ खा खा केरा। ए तिमीहरू चाहिँ डिस्टर्ब गर्ने अर्कालाई, विदेशी मान्छे हेपेको हँ? कुर तिमीहरू कुर, ओइ हानिदेऊ के खाए खाइहाल खाइहाल, केरा पनि छोडाएर खान्छ यसले, गम गम खानु। ए तिमीले मागेको भएको छैन, बरु के एकवटा पाउरोटी दिउँ के यिनीहरूलाई?
उसले खाइदियो खोजेर, यसले केलाको छिल्का खोजिरहेको छ। ए च्याउ कस्तो युनिक,
पाउरोटी दिन्छु म बिचरा सबलाई होइन,
कोही नछुटोस्, कोही
हेर्नु भाउजू
कोही नचुकोस्,
नदोरियोस्, कोही नदोरियोस्,
च्याउ कस्तो युनिक।
सबको भागमा एकवटा पऱ्यो, एउटाले केरा पायो बिचरा होइन।
कोही नछुटोस्, कोही नदोरियोस्।
अब यो हामीलाई भाग पुगिसक्यो। ए ल आऊ तिमीहरू आऊ, हेर है रोल नम्बर अनुसार आउने।
एकचोटि भ्यूमा
यसलाई दिनु, यसलाई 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 दिनु, यसलाई यो सानो छ।
ए म आशिका तामाङ हो, म आशिका तामाङ हो। ल तेरो भाग आयो, ल ल ल
ए तपाईँ क्यामेरा म दिइहाल्छु, ल लिनु। ल्याऊ यहाँ, यहाँ ल्याऊ, ए यहाँ छ, यहाँ
अलि पर पर देऊ न, दुई टुक्रा दुई टुक्रा पारेर देऊ। हेर्नु त अर्को ए पुग्छ, पुग्दो रहेछ होइन।
पुग्छ पुग्छ दाइ। यहाँ पनि ल्याऊ, यो ल्याऊ,
थर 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 ठाउँ ठाउँमा च्यात्रै दिउँ, च्यात्रै, किनभने भाँचा समात समात न, टुक्रै पारिदिउँ कि, किनभने
हजुर दाइ। यहाँ पनि ल्याऊ, यो यहाँ ल्याऊ,
अरूले यसले खाइछ, धेरै खाइछ, अरूले पाएको छैन।
भयो।
ल सबले पायो, ल खुसी,
यो ब्याग ब्याग ब्याग, ल यहाँ ल्याऊ,
ल बाई बाई। ल आ खोज्छु यसले, ठिक छ।
अब यहाँ यो ल्याऊ, अब छैन, सक्यो।
ल ल प्लास्टिक म हटाइहाल्छु, छोड म प्लास्टिक हटाउँछु। ए प्लास्टिक खाने होइन, ए छोड, यो म लैजान्छु, अनि यो पनि म लैजान्छु, यो पनि म लैजान्छु। ल यस, आओ आओ, आओ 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 जाउँ। साथीहरू अगाडि गइसके, गाई चाहिँ पछाडि छ। हामीले गाईलाई हामीसँग बढी भएको पाउरोटीहरू खानेकुराहरू दियौँ, केरा, किनभने गौमाता हो, सम्मान गर्नै पऱ्यो, सानो सानो गौमाताहरू। अनि यो एज युजल हाम्रो बानी छ, ब्यागमा पनि राख्ने गरेको छ। यो फोहोर चिजहरू चाहिँ हामी युजली फाल्दैनौँ। अब जाम हालेको होइन, यस्तो चिजहरू चाहिँ हामी जुटो चोखो भन्दैनौँ। सकेसम्म डिस्पोज गर्ने ठाउँ छ भने चाहिँ त्यहाँ फालिदिन्छौँ, होइन भने चाहिँ युजली जति पनि हामी यात्रा गर्छौँ ब्यागमै लिएर हिँड्छौँ। किनभने अब अर्कालाई चाहिँ फोहोर भयो फोहोर भयो भन्ने गाली गर्ने, दोष दिने, अनि सफा गर्ने बेलामा चाहिँ नगर्ने, फोहोर मात्र गरिदिने, त्यो त राम्रो भएन नि त। त्यस भएर हामी आफै गर्छौँ। बिचरा गाईहरू टाढा टाढा छ, आउँदैछन्, मैले दिन्छु भन्ठानेर होला दौडिरहेको बिचरा। राहुल मैले दिन्छु भन्ठानेर होला, दौडी दौडी आइरहेछन्, हेर न त्यहाँ दौडी दौडी आएछ, हेर देख्यो देख्यो तिमीले दौडेको। आऊ झन्डैले लडेको। नदौड्यौ न नदौड्यौ, यति हो हामीसँग भएन, स्टकमा यति थियो, सक्यो स्टक नै त्यति, स्टक क्लियरेन्स भइसक्यो। पछाडि त माउ पो आएको जस्तो लाग्छ त यार, भाग्नु पर्यो।
फलो गर्दै फेरि रुमसम्मै पुग्ला त।
त्यही त, यिनीहरूलाई नयाँ टेस्ट भयो क्या। गाई त यार छैन क्या, छैन। तिमीहरू फेरि घर जाने भने अर्कै ठाउँ पुग्यो भने टेन्सन हुँदैन हामीलाई। यसो पछि नगरे पछाडि खैरे पनि आइरहेछ, त्यो चरेर बस। छैन क्या, मैले काचो कुचो पारिसकेको छैन कहाँ यार। ल हेर्न, म दौडेपछि यिनीहरू पनि दौडिरहेछ यार।
आएको हो।
यिनीहरूले कसरी थाहा पाए म गाईहरूलाई माया गर्छु भनेर। यहाँ ल स्पिड भयो, होल्ड, ओके बाई बाई, जाऊ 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 जा, छ लास्ट। ल गाईको बाटो छोडिदिएपछि आनन्द हुन्छ। ओके बहिनी बाई बाई, जाउँ। छ रे बाटो छ रे।
केही भएन बुढा।
डुलियो हिँडियो, यत्रो थाकियो, लास्टमा यो देख्नलाई रहेछ थाकेको चाहिँ इन्द्रेणी रेनबो।